हर्क साम्पाङ भनेको चाहिँ फेरि लङ रेसको यात्रामा निस्केको घोडा हो। छोटो 100 मिटरको दौड पुरा गरेर रोकिने खालको होइन। पहिलाको एउटा मेयरको लागि उहाँले दसौँ वर्षसम्म रन गर्न सक्छन् भनेदेखि उहाँको प्राप्ति भनेको त्यो मेयर मात्रै होइन र त्यो हुनु पनि हुँदैन। यो देशको सर्वोच्च पदमा पुगेर उहाँले एक दिन यो देशलाई समृद्धि बनाउनको लागि उहाँको एउटा चाहिँ नेतृत्व चाहिन्छ भन्ने जनता सबैले हेरिसक्नु भएको छ क्या। हाम्रो मेयर साहबले भन्नुहुन्थ्यो क्या, म कारवाही गर्छु सबै कुरा। होइन, तपाईँ एउटा मेयरले चाहिँ कसरी कारवाही, पहिला नम्बरमा त म त्यसलाई सामाजिक रूपमा त्यसलाई म कारवाही गर्छु, जनताको अगाडि ल्याएर त्यसलाई म नङ्ग्याउँछु, यसका गरेका काला कर्तुतहरू म आउने दिनमा त्यो मान्छेलाई एकचोटि पनि त्यो समाजमा खडा भएर उठ्न नसक्ने गरेर म त्यसलाई पछार्छु।
हाम्रो सानो बहिनीले पनि, हाम्रो सरले पनि यसरी बोक्दै हुनुहुन्छ अहिले।
जय श्रमदान, सर।
श्रमदान चलिरहेको छ होइन सर? ओहो, ल के छ सर श्रमदानको बारेमा तपाईँ निरन्तर आइरहनु भएको छ, किन श्रमदान गर्न मन लाग्यो अलिकति भनिदिनुहोस् त हजुर हामीलाई।
हजुर सर, यो श्रमदान चाहिँ तपाईँको कस्तो छ भने
हजुर
सबैले आफ्नो ठाउँमा गऱ्यो भने होइन, आफ्नो ठाउँबाट गऱ्यो भने चाहिँ देश बन्छ अनि देश सफा हुन्छ होइन।
हो,
अनिदेखि लिएर अब यो हामीले अहिले यो देखेको त सरसफाइ मात्र हो। धरानमा तपाईँहरूले हेर्नुभयो भने अब तपाईँको के छ भने त्यहाँ त्यो संरचनाहरू बनाउनुदेखि लिएर होइन, अब के अरे बेसार फ्याक्ट्रीदेखि लिएर धेरै कुराहरू गरिरहेको छ नि होइन, साबुन फ्याक्ट्रीदेखि लिएर अनि अहिले प्लास्टिकलाई पनि अब फेरि त्यसलाई के भन्छ पुनः प्रयोगमा ल्याउने भन्ने कुरा छ।
हो हो,
अनि त्यसैले गर्दाखेरि चाहिँ अब श्रमदान चाहिँ धेरैवटा देशहरू चाहिँ श्रमदानले बनेको छ, त्यसैले हामीले श्रमदान गर्नुपर्छ भन्ने कुरा
निरन्तर तपाईँहरू लागि परिरहनु भएको छ, 3-4 हप्ता भइसक्यो होइन?
हो सर। 3-4 हप्ता त धेरै नै भइसक्यो सर होला, सायद 8-9 हप्ता भयो होला होइन, काठमाडौँ जस्तो लाग्छ मलाई चाहिँ।
हो,
म तेस्रो हप्ताबाट आयो, त्यही भएर ठ्याक्कै चाहिँ थाहा छैन, यस आइरहेको छु। त्यसपछि
निरन्तर। अब कहिलेसम्म श्रमदान गर्नुहुने सर तपाईँ?
श्रमदान त सर जीवनभर गर्नुपर्छ सबैले।
हजुरको कुन ठाउँ भन्नुभयो?
मेरो खोटाङ हो सर।
खोटाङ।
हजुर, मेरो सागर किराँती हो।
नाम त के पो भन्नुभयो? सागर किराँती है। ओहो, ल ल सर, धन्यवाद छ हजुरलाई पनि।
हस्, धन्यवाद सर।
केन्द्रका श्रमदान स्थलमा धरानका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ पनि सहभागी हुनुभएको छ। समीर सर नमस्कार हजुर, आज श्रमदान गर्नुभयो तपाईँहरू,
हस्, धन्यवाद। नमस्ते। एकदम भव्य श्रमदान भइरहेछ।
कस्तो लाग्यो केन्द्रको श्रमदान चाहिँ तपाईँलाई?
केन्द्रको भनेको अब मुटुमा हानेको छुरा जस्तै हो नि।
तपाईँ त धेरै ठाउँ श्रमदान गर्न जानुभएको छ नि होइन? चुलाचुली दमकतिर पनि जानुभएको छ क्यारे?
हो, सबै ठाउँ गएको छु म। प्रायः म धेरै ठाउँमा श्रमदान हुने ठाउँतिर पुग्छु म।
यहाँ हजुर
मेयर साहब नपुग्ने ठाउँतिर म, उहाँ नभ्याउने ठाउँतिर म पुग्छु। त्यसरी उहाँको समयको पाबन्दी हर कुरा हुन्छ, तर म चाहिँ अलिकति त्यो समय मिलाएर जाने गर्छु।
अलिक फरक हो कि क्या हो धरान र काठमाडौँको श्रमदान?
खै म त्यस्तो फरक त्यस्तो देख्दिनँ खासै, किनभने जुन स्कुलिङबाट जुन प्रकारले धरानमा भइरहेछ हाम्रो श्रमको सिद्धान्त अनुरूप त्यही छ। अहिले सरसफाइको श्रमदान भइरहेछ होइन।
धरानमा पनि यसै गरी झाडी फाँडेर वृक्षारोपण गरिया हो होइन?
हो, त्यही मात्रै अनि हो वृक्षारोपण चाहिँ गराएको छैन।
फलफुलहरू लगाएको 5 लाख।
यहाँ चाहिँ हाम्रो यो बाटो सडक केन्द्रित छ नि त यो, अनि तपाईँको भित्रको अब यहाँ बिरुवा रोप्ने ठाउँ छैन, यहाँ अलरेडी बिरुवा रहेछ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यो अवस्था छ।
के कति सङ्ख्यामा आज श्रमदाता देख्नुभयो तपाईँले चाहिँ यहाँनिर?
यहाँ होला लगभग 100, 150, 200 जनाको हाराहारीमा होला। कति चाहिँ अब अलिक ढिलो आउनुभयो, कति गइसक्नु भयो होइन, विविध कारणले गर्दा, तर पनि निरन्तर यहाँ चलिरहेको छ।
लगभग ड्रेसै लगाएको 100-150 होला होइन?
हो,
ड्रेस नलाएको पनि हुनुहुन्छ धेरै। अब के छ, तपाईँ आज जान्छु भन्दै हुनुहुन्थ्यो पूर्वतिर धरानतिर?
आज म जान्छु बेलुकाको 7 बजेको सकेर गएँ।
हजुर, फ्लाइट छ आजको। जाँदा जाँदै यो केन्द्रमा रहेका होइन युवाहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब तपाईँहरूको हातमा ठुलो जिम्मेवारी आइलागेको छ। तपाईँहरू यहाँ 77 जिल्लाबाट हुनुहुन्छ। 77वटा जिल्लाका विभिन्न ठाउँका युवाहरूले
करोडौँ बस्ने स्थल हो यो,
करोडौँ बस्ने यहाँ स्थान भएकोले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने अब एक प्रकारले यहाँ छ नि, यहाँको अभियानलाई अब आफ्नो गाउँठाउँ होइन, आफ्नो वाडा समेत तपाईँको चाहिँ नि त्यहाँनिर ठेल्नु पर्यो होइन।
तर युवाहरूले यहाँ श्रमदान गर्न भ्याउँदैनन्, किनभने त्यो दाना स्नोकर के भन्छन्, त्यो स्नोकर खेल्ने, क्यारम बोर्ड खेल्ने होइन, तास खेल्ने लगायत छ।
होइन, त्यो यस्तो हो, त्यो नबुझ्दाखेरि हो, धरानमा त्यस्तै भन्थ्यो नि त, तर बुझ्दै गएपछि त्यो कुराहरू बिस्तारै कट्दै जान्छ। र
चाह्यो भने त यहाँ 5 लाख त जनसङ्ख्या उत्रिन सक्छ नि समीर सर।
आदत र बानी पनि हो क्या फेरि यो चाहिँ। जे चिज छ त्यो चिज तपाईँहरूले देखाइदिइसकेपछि आज जनताले तपाईँहरूको भिडियो हेरे, तपाईँहरूको च्यानल हेरे होइन। आज तपाईँहरू स्वतःस्फूर्त रूपमा एउटा वास्तविक स्वतन्त्र पत्रकारिता तपाईँहरूले गर्न पाउनुभयो। त्यसको परिणाम के भइदियो भन्दाखेरि हिजोको समयमा मेरो दलमा आइज, पैसा लिएर मेरो कुरा बोल, यो कुरा बोल, मेरो यस्तो राम्रो गर्दै उस्तो राम्रो गर्दै भन्दै जुन प्रकारको सिन्डिकेट लिएर उनीहरूले सिन्डिकेट गरेर घेराबन्दी गरेर राखेका थिए नि ती मिडिया संचारलाई अब त्यो छताछुल्लो अथवा त्यो पूर्ण रूपमा चाहिँ अब सबैतिर भइसकेपछि उहाँहरूको एउटा ठुलो डर त्रास भयो। एउटा मेयरले हेर्नुहोस् न, 753 पालिका छ क्या, 753वटा पालिकामा एउटा त्यो धरानको एउटा मेयरले स्ट्याटस लेख्छ, यो काठमाडौँको एउटा मेयरले स्ट्याटस लेख्छ, राष्ट्र न्युज बन्छ यार। हामी उहाँ चाइना दस दुनियाँ 10 दिन कहाँ गएर आइसक्यो, हामीलाई फेरि त्यो चाहिँ हेर्दैन। आज एउटा धरानको नगर प्रमुखले चाहिँ काठमाडौँको डोमेस्टिक तपाईँको चाहिँ सर्भिस के अरे उमा चाहिँ इन्ट्री हुन्छ, आउँछन्। आज चाहिँ तपाईँको 50वटा 100वटा मिडियाकर्मी यसरी बसिरहेको देख्छ। उहाँ कहाँ म के नै ठुलै गरेर आएँ भन्नेहरू तपाईँको चाहिँ नि आउँछन्, फुटेको फेरि त्यहाँ केही हुनेवाला छैन। दुई चारवटा मिडिया यसो लायो भनेर चाहिँ खर्च पानी दिएर सरकारले पैसा दिएर प्रेस राखेर आएको मिडियाहरू आउँछ, अनि त्यही चिज देखाउँछ, भरे हेरेर सबै गाली मात्रै हेर्छन्।
गुठो भाङ केही छैन।
अनि त्यो भइसकेपछि अब थामिसक्नु भयो त उहाँहरूले? थामिसक्नु भएन, ट्याक्स बुझाएन, के बुझाएन। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने संयन्त्र यहाँ नेपालमा नभएको हो र?
होइन, एउटा होइन, तपाईँले 100वटा भन्नुहोस्, तर स्पष्ट रूपमा भन्नुहोस्।
नभएको हो र? छ नि, अहिले पनि कानुन छ। अहिले लु कसैले कसैको जाति, कसैको धर्म, कसैको व्यक्तिगत कुरामा अहिले लालचना लाएर त्यसलाई बेका आरोप गरोस् त, चाहे भने सरकारले अहिले नेपाल सरकारको कानुनले तुरुन्तै कारवाही गर्न सक्छ क्या, अनि घोक्रे ठ्याङ लाउन सक्छ।
घोक्रे ठाक लाउँछ अहिले।
तर सुन्नु न, लाउन सक्छ, तर सुन्नुहोस् त, तर मैले भने नि चाहिँदो कुरामा पो गर्नु पऱ्यो त, नचाहिँदो कुरामा हामी जस्तो मान्छे जनताको आवाज बोल्यो, अब जनताको भावना बोल्यो, जनताको आवश्यकतालाई बोल्यो, अब हामीलाई पोल्ने है।
तपाईँलाई पनि लगाएको हो यो मुद्दा, होइन? तपाईँ पनि परे हो हिजो। होइन, कोसँग डरायो भन्नु सरकार ठ्याक्कै? अर्को सामानसँग डरायो, बालेनसँग डरायो, रविसँग डरायो, कोसँग ठ्याक्कै भन्नुहोस् त।
पहिला कुरो त सत्यसँग डराएको, सत्यसँग डराएको, सत्यसँग डराएको। हिजोको जस्तो जुन तपाईँको चाहिँ नि बवन्डर तिक्रमबाजी गरेर जुन प्रकारको खाएकाहरू सबै छताछुल्लो भयो। हेर्नुहोस् कतिवटामा लुकाउनु, तपाईँ कसलाई लुकाउने ल भन्नुहोस् न? एउटालाई लुकाउने, एउटालाई दिने, अर्कोलाई दिने, कतिवटालाई लुकाउने? कान्तिपुर भनाउँदा ठुला ठुला मिडियाकर्मीहरूको अहिले हैसियत कहाँ पुगिसक्यो तपाईँ हामीलाई थाहै छ। तपाईँको चाहिँ नि बरु अहिले 3 लाख 4 लाख हेर्ला मान्छेले होइन, बुझ्नु भएन? अब भरे हेऱ्यो भने तपाईँको चाहिँ नि 600 700 हेरिरहेको हुन्छ ठुल्ठुला मिडियाहरू भनौँ। अनि भनेपछि त त्यहाँबाट अप्ठ्यारो भएन त उनीहरूलाई। अनि तपाईँहरू जस्तो मान्छेलाई कसैले तपाईँले कसैले नमस्कार गरेर जानु भएको छ त? मेरो एड दियो मलाई चाहिँ नि उ गर भनेर तपाईँहरू कोही जानु भएको छ त? छैन नि त। भयो के? स्वतन्त्र साथ तपाईँ हिँड्नुभयो, आउनुभयो। यो समीर को हो यार? सोच्दा के हो त? यो धरानबाट एकजना साथी आयो, श्रम गर्थे, श्रमदान गर्थे, यताउति गर्थे, आएर तपाईँ कहाँ मैले बोलेँ, मैले कुराहरू राखेँ। अब हिजोको समयमा भने कहाँ हुन्छ त, बोलाउनु पर्थ्यो है, ल कति कति रे पेट्रोल हाल्ने पैसा दुनियाँ दिए, यहाँ त्यहाँ दिए भन्थ्यो होला। त्यो हामीले गर्नु जरुरी छैन। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ है, तपाईँहरू स्वतन्त्र साथ तपाईँहरूले गर्नुभएका विकासका कामहरूलाई तपाईँले जसरी देखाउनु भयो, जनतालाई सचेत गराउनु भयो, जनताले तपाईँलाई माया गरे, जनताले माया गरिसकेपछि तपाईँले पाउनुभयो क्या।
हो,
आज तपाईँहरूलाई फलो पनि गरे, तपाईँलाई सब्सक्राइब गरे, तपाईँहरूको भिडियोलाई हेरे, कमेन्ट गरे, तर उनीहरूलाई त्यो दुःख लाग्यो क्या। केमा भन्दाखेरि तपाईँहरू उहाँहरूको कन्ट्रोलमा भन्नु हुने भएन क्या। अब त्यो कारणले गर्दाखेरि चाहिँ अहिले भएका यी सामाजिक सञ्जालहरू बन्द गर्नुको पछाडिको कारणमध्ये मलाई लाग्छ भने होइन केही कारणहरू यीहरू हुन्, तर अरू धेरै कारणहरू छन्।
हजुर। अब के छ त यसको विकल्प भन्नुहोस् त? खोल्छ कि खोल्दैन सामाजिक सञ्जाल?
अब यो पहिला कुरो त छेकेर चाहिँ छेकिन्न, फेरि यति ठुलो माथिबाट भेल आयो, बग्यो बग्यो आयो आयो, तर अब त्यसलाई कता डाइभर्ट गर्न सक्यो भने डाइभर्ट हुन्छ। डाइभर्ट भनेको चाहिँ यसको विकल्प छ भने विकल्पतिर दिनु पर्यो सरकारले, होइन भने भेलबारीले बगाएर लान्छ। हेर्नुहोस् 84 त खोलै बगाइदिन्छ।
यिनीहरूलाई पनि बगाउँछ, यिनीहरूलाई बगाउँछ होइन?
ए त्यो हेर्नुहोस् न, हेर कस्तो राणा फ्याँकेको छ, सुन सुन छातीमा हात राख्नु, राणा फ्याँकेको छ, राजा फ्याँकेको छ, पञ्चायत फ्याँके, यस्ता कस्ता कस्ता सबै फ्याँकिसक्यो।
ठोकुवा हो तपाईँको? होइन, ठ्याक्कै छातीमा गएर भन्नुहोस् त।
आज सूचनालाई तपाईँ रोकेर रोक्छ अहिलेको समयमा?
भनेपछि छोटे राजाहरूलाई फ्याँक्न केही समय लाग्दैन।
यस्ता यस्ता त छोडिदिन, यस्ता त आउँछन् एकैछिनमा जान्छन्, यो मतलबै भएन क्या। तपाईँ पछि हेर्नुहोस् न, हेर्नु न, 6 महिनामा एउटा पार्टी खोल्छ, 21 सिट 22 सिट ल्याउँछ होइन, के कारणले ल्यायो ल तपाईँ हेर्नुहोस् न।
तर सुन्नुहोस्, तपाईँहरू कति सिट ल्याउनुहुन्छ 84मा?
सुन्नु न, एउटा मैले भने केले आयो त्यो, के आधार छ त्यसको पछाडि भन्दाखेरि सोसियल मिडिया सामाजिक सञ्जालकै हो के।
तपाईँहरू कति सिट ल्याउनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
अब 84मा यसै गर्दै जाने हो भने त जनताले त सबै काला करतुतहरू थाहा पाइसके, यिनलेबाट हुँदा पनि हुँदैन पहिला कुरो त।
होइन, 84मा कति सिट ल्याउनुहुन्छ तपाईँहरू ठ्याक्कै तोकेर भन्नु।
अनि होइन हामी त बहुमत ल्याएर हामी त तपाईँको चाहिँ नि यो गर्ने हो, बहुमत ल्याउनुपर्छ, जनताले दिने हो, ल्याउने होइन जनताले दिलाउने हो नि त्यो त।
होइन, पक्का हो ल्याउनुहुन्छ तपाईँहरू?
जनताले दिलाउँछु भनेर लाग्नु भएको छ।
होइन, तपाईँले भन्नुहुन्छ यी बुढापाका सबै बगाउँछ, भेलबाडीले बगाउँछ भन्नुहुन्छ, तर त्यसले नयाँ शक्ति बनाउँदाहरू पूर्व पश्चिम उत्तर दक्षिण, रवि एकापट्टि, हर्क एकापट्टि, बालेन एकापट्टि, गोपी एकापट्टि, कसरी चाहिँ माखो मार्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
अनि अनि पाउँछ पाउँछ एकदम। त्यो होइन। तपाईँले एउटा कुरो के भन्नु भने नि, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने एउटा घर थियो अरे क्या, बाउ छोरा अलिकति नबोलेको जस्तो भइरहेको थियो अरे। पछाडि आएर ड्याङ्की ड्याङ तल गेट आएर दुईजना चोरले फुट्काउनु थाल्यो अरे।
हो
फुटाउनु थालेपछि अब मेरो बाउसँग मेरो बोलचाल छैन आजभोलि, छोरासँग बोलचाल छैन भनेर बाउ छोरा चुप लागेर बस्छन् कि त्यो दुईजनालाई सामना गर्छन् भनेर त सामना त गर्नु पऱ्यो नि। परिस्थिति त्यही बन्छ हेर्नुहोस्, यो समय परिस्थिति त्यही हो।
होइन, तपाईँहरू मिल्नुहुन्छ त्यसो भने?
100% नमिल्ने त कुनै हुनै छैन, सबै मिल्छन्, तपाईँ ढुक्क हुनुहोस् न।
होइन, को को मिल्नुहुन्छ ठ्याक्कै भन्नु? सबै मिल्छन् पक्का हो?
नमिली त कसरी धर पाउँछ, पक्का मिल्छ नि।
तर म एक्लै भए पनि अगाडि बढ्छु भनेर भन्नुभएको छ मेरो साहबले।
तर एउटा कुरो के चाहिँ तपाईँहरूले बुझ्नुहोस् भनेदेखि नि, हर्क साम्पाङ भनेको चाहिँ फेरि लङ रेसको यात्रामा निस्केको घोडा हो। छोटो 100 मिटरको दौड पुरा गरेर रोकिने खालको होइन। पहिला कुरो एउटा मेयरको लागि उहाँले दसौँ वर्षसम्म रन गर्न सक्छन् भनेदेखि उहाँको प्राप्ति भनेको त्यो मेयर मात्रै होइन र त्यो हुनु पनि हुँदैन। यो देशको सर्वोच्च पदमा पुगेर उहाँले एक दिन यो देशलाई समृद्धि बनाउनको लागि उहाँको एउटा चाहिँ नेतृत्व चाहिन्छ भन्ने जनता सबैले हेरिसक्नु भएको छ क्या। त्यो रेस पुरा गर्नका लागि उहाँले चाल्ने कदम चाहिँ अगाडि बढ्छ।
होइन, कस्तो कदम चाल्नुहुन्छ, कस्तो कदम बढाउनुहुन्छ तपाईँहरूले ठ्याक्कै भन्नुहोस् त?
ढिलो चाँडो छिटो भन्ने कुरा हुँदैन। तर हामी त भने नि अब हामी देशव्यापी रूपमा अब सङ्गठित हुँदैछौँ। तपाईँले मिडिया मार्फत विभिन्न माध्यम अब हामी साँच्चै नै अब हामी तपाईँको सङ्गठित भएन,
तपाईँहरू त सङ्गठित मात्रै हुनुहुन्छ, नेताहरूले पार्टीहरूले महासङ्गठन गरिसके, देशव्यापी मात्रै होइन अन्तर्राष्ट्रिय व्यापी रूपमा गर्नुभयो।
त्यो सङ्गठित होइन, त्यो ठङ्गगीत हो क्या। त्यो ठङ्गगीत भने चाहिँ ठगेर खाने त्यो एउटा झुन्ड मात्रै हो क्या। मिल्दाखेरि चाहिँ त्यो यसो मिल्न खाने, अब जनताले सबै जरै काटिदिन्छ त मुनिबाट, अनि गर्ने के त्यहाँबाट अब? अनि ठगी खाने त तपाईँले नै खानु दिनुहुन्न, म तपाईँ मिडिया हुनुहुन्छ नि, तपाईँले खानु दिनुहुन्न, हामी त के।
भनेपछि अब ठगी खाने दिन गए, ठगी खाने दिन गए, तर मासु भात खाने दिन आए, श्रमदानमा आएर मासु भात खाने दिन आए।
त्यो पहिला एउटा कुरो के भन्न चाहन्छु भने म तपाईँलाई, मान्छेलाई के गलत भाष्य हुन्छ भने नि, श्रमदानमा गएर भात खाने भन्छन् होइन। आज तपाईँलाई नि एउटा भन्छु क्या, म त जोत्ने गोरुलाई दाइँ गर्ने गोरुलाई मुखमा मल हाल्नु हुँदैन। हेर्नुहोस्, जसले पसिना बगाउँछ, जसले मेहनत गर्छ, पसिना बग्छ नि, उसको पेट अथवा उसको मुख पनि टालिदिनुहुन्छ भने नि तपाईँलाई पाप लाग्छ क्या। त्यो कुरा चाहिँ त्यो पाप लाग्ने शब्द हो क्या, त्यस्तो शब्द भनेको चाहिँ म चाहिँ त्यो भन्छु।
भनेपछि आरोपी विरोधीहरूलाई पाप लाग्छ यो विरोध गरेकोमा आरोप लाग्छ।
कस्तो पाप नलाग्नु त हौ, पानी खाँदा पनि विरोध, खाजा खाँदा पनि विरोध, भात खाँदा पनि विरोध। कसै दाताले ल मेरो आज देशको लागि गर कसैले भनेर दुई पिस मासु खाओस् न मेरो श्रमदाताहरूले मेरो तर्फबाट भनेर दिँदा पनि त्यो चाहिँ नि तपाईँको चाहिँ नि विरोध गर्नेहरूलाई पाप लाग्दैन त?
होइन, तपाईँले अनि चाहिँ समर्थन गर्ने काम, ताली बजाउने कामै गर्नु भएको छैन तपाईँहरूले।
पाप पनि फेरि सुन्नु न, सुन्नु न, पाप पनि सुन्नु न, पाप पनि कस्तो खालको पाप भने नि त्यो पर्खिने खालको पछिको पुस्तामा हुँदैन नि अहिलेको जमाना, कलियुगमा त अहिले देख्न पाइन्छ क्या, कुरो बुझ्नु न।
कसरी अहिले पाप गराइसक्यो धुरीबाट?
पाप कस्तो नगराउनु त नि, देखिरहेको छौँ त हामी। यी चोर फटाहरू कसरी अहिले जेल जाँदैछन्, दुनियाँ यसको फन्डा काण्ड, दुनियाँ अन्डा पकाएर फन्डा खानेहरूको पुरै यिनीहरूको होइन भित्र सबै अन्डा त चुकिसकेको रहेछ नि त।
होइन, तपाईँहरूले ताली खोज्नु भयो कि गाली खोज्नु भयो ठ्याक्कै भन्नुहोस् त जनताबाट।
त्यो त बिल्कुल त्यो सुन्नु न, ताली र गालीको कुरो होइन क्या,
होइन, जनताको समर्थन खोज्नु भयो कि के खोज्नु भयो ठ्याक्कै भन्नु?
त्यो जनताले दिएको कुरा हो क्या। त्यो कुराहरू भनेको जनताले दिएको कुरा, जनताले खोजेको परिवर्तनलाई यदि कसैले रोक्न चाहन्छन् भने त्यो कुरा उनीहरूले जतिसुकै लगाओस् न त्यो सक्दैनन् क्या। तर एक प्रकारले होला कि होला कि जस्तो चाहिँ बनाउने हो उनीहरूले। उनीहरू शक्ति र अहिले पदमा छ नि त, तर त्यसको पछाडिको कारण के छ भन्दाखेरि त्यो शक्ति र पदमा भएर नै सबै कुरा भइराख्दैन।
तर तपाईँहरू राम्रो काम गर्दा तपाईँलाई गाली गरे, सुन्नुहोस् न समीरजी, तपाईँहरू राम्रो काम गर्दा तपाईँलाई गाली गरे विरोध गर्ने, तर यहाँ लाउडा धमिजा होइन गिरिबन्धु खानेहरूलाई ताली दिइरहेछन्, के हो यो खास?
पद र शक्ति र सरकार सधैँभरि स्थिर होइन। त्यो होइन, ताली त तिनीहरूका ती दुई चारजना कार्यकर्ताहरू जसले त्यसका छुटेका फुटेका केही पाएका छन् क्या, बुझ्नु भएन। यहाँ त छ नि त्यो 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 पहिला कुरो त्यो लाइनका पनि होइन हामीहरू, त्यो लाइनका हामीहरू हुँदा पनि होइनौँ र त्यो खालका ती गतिविधि गर्नेहरू अहिलेका पनि होइनन् क्या।
कता तपाईँले पनि खानु हँसुनु नसक्नु भयो कि? हो
यिनीहरू भनेका तपाईँको चाहिँ नि होइन के पलायो भने के आगो पलायो भने के पलाउँछ भने जस्तो त्यो पलाइसकेको अवस्था हो क्या।
हो,
अब त्यो स्थितिमा पुगिसकेकोहरू हो। त्यस कारणले गर्दाखेरि यिनीहरू सुध्रिनेवाला छैनन्। सुध्रिनको लागि उनीहरूले 10वटा झुट बोल्नुपर्ने हुन्छ। अझ त्यो पहिलाको झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट होइन। अब यति झुट भइसक्यो कि त्यो सबै पुरै लास्टमा गएर त त्यो झुटै झुट रहेछ भनेर थाहा पाइसक्यो क्या। एउटा झुटलाई ढाँट्नु अर्को झुट, अर्को झुटलाई गर्नु अर्को झुट, काम केही छैन।
होइन तपाईँहरू चाहिँ नि अरूहरूलाई त खुब भन्नुहुन्छ, गाली गर्नुहुन्छ, तपाईँहरू पनि पारदर्शी हुनुहुन्छ, ठिक छ तपाईँहरू सङ्गठन।
अनि पहिला नम्बर वानमा त हामीहरू सुन्नुहोस्, अनि
तर हर्क साम्पाङलाई पनि आरोप छ, हर्क साम्पाङलाई पनि दलाल माफियाहरूले भ्रष्टहरूले घेरिसक्यो, भित्रभित्रै घुस्यो भन्दैछ जनताले आरोप, त्यो जनताले आशंका गरिसके।
त्यो जस्तो
त्यसलाई छान्नको लागि त्यसलाई चाहिँ नि निट एन्ड क्लिन मान्छेहरू चाहिँ तपाईँले छान्नु।
त्यस्तो भएदेखि सुन्नु न, त्यस्तो भएदेखि त अहिले हर्क साम्पाङलाई तपाईँले देख्नुहुन्न थियो होला क्या। उहाँलाई कहाँ पाइन्छ, कुन ठाउँमा पाइन्छ, कुन चाहिँ खोपीमा छ होला भनेर सोध्नुहुन्थ्यो होला क्या तपाईँले क्या। तर आज तपाईँले सडकमा पाउनुहुन्छ क्या उहाँलाई है। तपाईँले हरेक बिहानदेखि उहाँले भन्नुहुँदैन मेरो बेडरुम र मेरो वासरुममा मात्रै नआउनु होला मिडियाकर्मीहरू, अन्य ठाउँ सबै आएर सबै कुराहरू गर्नु होला, खिच्नु होला होइन भनेर उहाँले भनिराख्दाखेरि त्यत्रा धरानमा तपाईँको 100 के अरे 40-50वटा मिडियाहरू मार्फत हेरिराख्नु भएको छ जनताले। हर्क साम्पाङ के गर्छ, हर्क साम्पाङको उठबस कोसँग छ, हर्क साम्पाङले कोसँग कति डिल गरे कति गरे भन्ने कुराहरू देखिनुहुन्छ। तर हामीले देखेका छौँ नि राम्ररी। त्यस कारण जतिसुकै भ्रम छरोस् न, त्यो छर्नेहरूले छरेर त्यो केही हुनेवालै छैन।
होइन, घुसिया छैन, दलालहरू माफियाहरू घुसिया छैन, भ्रष्टहरू।
पहिला होइन दलाल माफियाहरू पहिला कुरो त्यहाँ घुस्नै सक्दैन।
तपाईँहरू कसरी छान्नुहुन्छ, कसरी छान्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
तपाईँलाई एउटा कुरो भन्छु, पहिला नम्बरमा दलाल माफिया घुसियाहरू नि यसरी श्रमै गर्दैन पहिला कुरो, एक नम्बर होइन, त्यसको आदतै हुँदैन त्यस्तो।
होइन, हात्तीको पनि देखाउने र चपाउने दाँत फरक हुन्छ भन्छ।
ए बाबा सुन्नु न,
यहाँ श्रमदाताहरू पनि होला, भोलि के कारवाही हुन्छ, कसरी कारवाही हुन्छ?
जब तपाईँले ती मान्छेहरूलाई देख्नुहुन्छ नि, त्यस्ता मान्छेहरू 2-4 चोटि 5-7 चोटि आउँछन् कि, अनि यहाँ त ओहो यहाँ त पाइने त के रहेछ, खालि दिनु मात्रै पर्ने रहेछ भने त टाप दिइहाल्छ क्या। त्यो त मैले लामो समय अनुभवहरू, मसँगै पहिला सुरुवातदेखिको केही साथीहरू हिँड्ने साथीहरू छैन आज हेर्नुहोस् है, किन गएँ, के कारणले यस्तो यस्तो मैले आशा गरेको थिएँ पाइनँ, उस्तो गरेको थिएँ पाइनँ, यो भएन त्यो पाइनँ है।
खान नपाएर होइन।
उहाँहरूको नाम खुलाइदिनुहोस् न।
तपाईँहरूले यदि प्रमाण भेट्नुभयो भने, के कारवाही गर्नुहुन्छ ती दलाल माफियाहरूको, भ्रष्टहरूको?
भ्रष्टहरूलाई सबैभन्दा पहिला कुरो त सामाजिक रूपमा हामीहरू नङ्ग्याउन चाहन्छौँ। हामीसँग अख्तियार छैन, प्रशासन छैन, अदालत छैन। पहिला कुरो त हामीले हिजो भोट माग्दै हिँड्दाखेरि हाम्रो मेयर साहबले भन्नुहुन्थ्यो क्या, म कारवाही गर्छु सबै कुरा। होइन, तपाईँ एउटा मेयरले चाहिँ कसरी कारवाही, पहिला नम्बरमा त म त्यसलाई सामाजिक रूपमा त्यसलाई म कारवाही गर्छु, जनताको अगाडि ल्याएर त्यसलाई म नङ्ग्याउँछु। यसका गरेका काला कर्तुतहरू म आउने दिनमा त्यो मान्छेलाई एकचोटि पनि त्यो समाजमा खडा भएर उठ्न नसक्ने गरेर म त्यसलाई पछार्छु। सायद कुनै यदि अन्याय गरिन्छ र कसैले यदि त्यस्ता भ्रष्ट दलालहरूलाई यदि हामी कारवाही गर्छौँ भने नि सामाजिक बहिष्कार र सामाजिक न्यायभन्दा अरू ठुलो कुरो हुन्न क्या। गएर तपाईँले देख्नुहुन्छ नि, 1 अरब रुपियाँ खायो, 20 लाख के अरे 20-25 करोड बिगो तिरे आयो, बच्यो त, सक्यो त होइन।
भनेपछि तपाईँले जनकारवाही गर्नुहुन्छ
अनि आयो फेरि त्यसलाई नै नेता बनाइदिइहाल्छ पार्टीकोहरूले, कुरो बुझ्नु भएन। अनि त्यस्ताहरूको नेता बनेर फेरि त्यही हेर्नु न, अहिले उहाँ काण्डै काण्डमा मुछेर आइरहेछ, अनि दुनियाँ गरिरहेछ, अहिले फेरि त्यही हाँसी खुसी नेता भएर कुदिरहेछ।
भनेपछि हर्क साम्पाङ पथमा दलाल माफिया होइन, पैसा पावर पाउँछु काम छैन।
अनि नो, कामै छैन त्यो, त्यो सपना, दिवा सपना मात्रै हो त्यो।
तपाईँले तपाईँको ठोकुवा हो यो।
मेरो ठोक्का होइन, हाम्रो सङ्घको सिद्धान्तको ठोक्का हो। म त व्यक्ति एउटा हो, को र भोलि गएर म पनि खराब हुन सक्छु होला नि त होइन।
हजुर, अब
म पनि खराब भयो भने त्यो सिद्धान्तले त्यसले तपाईँको चाहिँ नि त्यो कारवाही गर्छन् क्या।
होइन, अब बालेन शाहले पनि 84मा पार्टी खोल्दैछ, कुलमानले पनि खोल्दैछ भन्ने कुरा आयो, तर तपाईँका चाहिँ नि संयोजकज्यू आदरणीय श्रमपिता हर्क साम्पाङले उहाँहरूलाई नभेटी आएर जानुभयो। तपाईँहरू किन मपाई गर्नुहुन्छ कसैले तपाईँ नभनिकन?
अनि त्यो भनाइ हो, मान्छेले भन्ने कुरा हो। पहिला कुरो हर्क साम्पाङले चाहिँ नि तपाईँको बालेनजीलाई भेट्नु भएको छैन र? उहाँहरू त्यत्रो भेट्नु भएको हो कि होइन तपाईँहरूको मिरा?
होइन, भेट्नु त भयो, तर अब जब निर्णायक मोड आयो,
उहाँले के चिया खानु, सुन्नु न, चिया सुन्नु न, सुन्नु न, चिया खानको लागि उहाँ भेट्न आउनुहुन्छ र धरानबाट? उहाँसँग के यसो नमस्कार गर्नलाई मात्रै आएको हुन्थ्यो होला र? होइन होला, केही न केही त सोध्नु भयो होला, केही न केही त छलफल भयो होला होइन?
होइन कि यसपालि छलफल भेटेर जानुभयो उहाँले?
सुन्नु न, ए बाबा, जहिले तहिले आउनुपर्छ, जहिले भेट्नुपर्छ भन्ने छैन नि त। जुन उद्देश्यले उहाँ आउनु भएको थियो, जुन उद्देश्यले उहाँले भेटिसक्नु भएको छ, त्यो कुरा भइसकेको कुरालाई किन फेरि बारम्बार गर्ने? के उहाँको समय छैन कि उहाँ?
होइन, के कुरा भयो स्पष्ट रूपमा बताइदिनुहोस् न त, मिलेर जाने भयो कि?
अनि भइसकेको छ, पार्टी खोल्ने निर्णय गरेर दुईजनै अगाडि बढिसकेको अवस्था छ नि, त्यहाँ कुनै शङ्कै छैन नि।
होइन, त्यसो भने तपाईँहरू चकमा दिनुहुन्छ अब यी ठुला पार्टीहरूलाई मिलेर।
है चकमा तपाईँको यो कुलमान बालेन हर्कले दिने होइन क्या, जनताले दिने हो नि।
कुलमान बालेन पक्का हो, लेखेर राखे हुन्छ?
पक्का हो, पक्का लेखेर राख्नुहोस्, तपाईँहरूले एकदम लेखेर राख्नुहोस्। उहाँहरूले दिने व्यक्ति होइन उहाँहरूलाई चाहिँ जनताले साथ दियो भने दिने हो क्या। जनताले दिएन भने चाहिँ के गर्ने त नि?
भनेपछि 84मा पत्ता छाप यिनीहरूको
अनि पत्ता साप नै बनाउँछ हेर्नुहोस् न, जनताले चाहेको छ भने चाहिँ सकियो क्या, कुरो त्यति हो।
कुरो त्यति हो। अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँलाई के सन्देश छ श्रमदाताको तर्फबाट, समीर तामाङको तर्फबाट, त्यसै गरी हर्क साम्पाङको तर्फबाट?
पहिला नम्बर वानमा त अब हामी सुध्रिनुपर्छ जनता। नेतालाई गाली गरेर, म आजकल गाली गर्दिनँ नि धेरै मान्छेले। मैले पहिला पनि भनेको थिएँ, पहिला पहिला म निकै खत्रै व्यक्ति नै तोकेर नै हानिदिन्थेँ क्या। म आजकल व्यक्ति पनि तोक्दिनँ, समग्रमा हेर्ने भने एउटा चिज चाहिँ भन्छु, सङ्गठन सुन्नु न, होइन न, तपाईँले त्यो गाली गर्ने कुरा होइन, मैले सत्यलाई भने मात्रै हो, सत्यलाई उजागर गर्ने।
होइन, चाहिँ एक घन्टासम्म यही हाम्रो अन्तर्वार्तामा सराप्नु भयो अनि गाली गर्दिनँ भनेर पत्याउने हो?
मैले कुनै पार्टीको इङ्गित, कुनै एउटा चाहिँ सङ्गठनलाई मैले भन्नु त्यो स्वाभाविक कुरा हो क्या।
किन त्यो सङ्गठन हो नि त, कुनै व्यक्तिलाई, कुनै एउटा व्यक्तिको चरित्रलाई, उसको व्यक्तिगत कुरालाई भनेर भन्ने हो भने एउटा समूह सङ्गठनलाई हामीले सुध्र, उसको पनि तपाईँको चाहिँ नि समूह आफै सङ्गठन आफै नराम्रो हुँदैन क्या, तर त्यो भित्र चलावट गर्ने व्यक्तिहरूले त्यो व्यक्ति त्यो खराब गरेको हुन्छन् क्या। त्यस कारणले कहिलेकाहीँ हामीले त्यो भन्नुपर्छ। तर कुनै पनि नेतालाई, त्यो सङ्गठनलाई तपाईँ हामीले शक्ति दिने, त्यसलाई त त्यो स्थानमा पुर्याउने तपाईँ हामी सबै जनता नै हो क्या। त्यो जनता हामी तपाईँले चाहिँ सत्य सत्य कुरालाई हामीले नबुझ्दाखेरि हामीले धेरै दुःख पाइसक्यौँ। अब यहाँभन्दा उता उपरान्त दुःख पाउने ठाउँ छैन। त्यही भएर अब नेता सुध्रिने होइन, जनता सुध्रिनु पर्यो। जनता सुध्रिनको लागि तपाईँ हाम्रो चेतना खुल्नु पर्यो। चेतना खुल्नको लागि तपाईँ हामीले पहिला अलिकति राष्ट्रले योगदान दिने संस्कृतिको विकास गर्नु पर्यो। त्यो तपाईँले जब जब तपाईँले राष्ट्रप्रतिको केही दान अर्थात् तपाईँले योगदान गर्न थाल्नुहुन्छ, देशप्रतिले तपाईँलाई माया लाग्छ। माया लाग्यो भने तपाईँलाई चाहिँ अब देशप्रति केही सत्य कुरा गर्ने एउटा उत्सुक हुन्छ। त्यो मध्येको सबैभन्दा राम्रो दानहरूमा अहिले श्रमदान हो। त्यो श्रमदान हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट सुरुवात गर्नुहोस्, जसरी अहिले गर्नुभएको छ। तपाईँलाई पर्ने सहयोग हाम्रो है, हाम्रो श्रमको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, धरानका नगर प्रमुख अहिले जो श्रमका पिता हर्का साम्पाङज्यूको तर्फबाट, सारा श्रमदाताहरू जो चाहिँ यो चेतनामा चाहिँ उत्प्रोत भएका श्रमदाताहरूको तर्फबाट हामी तपाईँहरूलाई पुरा सहयोग गर्न तयारी छौँ भन्न चाहन्छु।
हस्, जय श्रमदान, धेरै धेरै धन्यवाद।
ल जय श्रमदान, तपाईँले जय श्रमदान भन्नु खुसी लाग्यो। ल।
धन्यवाद।
हामी जाने श्रमदाता थुप्रै आउनुहुन्छ। तर।